रुकुम पश्चिमको बाफिकोट गाउँपालिका 9 निवासी कर्णबहादुर परियार विगत 6 महिनादेखि क्यान्सर रोगले ग्रसित छन्। केवल 20 वर्षकै उमेरमा जहाँ परिवारको भविष्य बनाउने सपना बोकेर विदेशिएका थिए, त्यही उमेरमा उनी अस्पतालको बेडमा आफ्नो जीवन बचाउन लडिरहेका छन्। हाल कर्णबहादुर चितवन क्यान्सर अस्पतालमा उपचाररत छन्। परिवारका अनुसार उनको उपचारमा लाग्ने खर्च दिन प्रतिदिन चुलिँदै गएपछि उनीहरू गम्भीर आर्थिक सङ्कटमा फसिरहेका छन्। घरको आर्थिक अवस्था सुधार्ने उद्देश्यले केही समयअघि वैदेशिक रोजगारमा गएका कर्णबहादुरलाई विदेश पुगेको 6 महिनामा नै क्यान्सरको निदान भयो। बढ्दो रोग र साँघुरिँदो स्वास्थ्यले उनलाई तत्काल काम छोडेर नेपाल फर्किन बाध्य बनायो। विदेशको ऋण तिर्नुपर्ने, त्यसमाथि क्यान्सरको महँगो उपचार दुवैले गर्दा एकदमै थला परेको परिवार बताउँछन्। कर्णबहादुरको 1 वर्षको छोरा छ। उनलाई अझै बाँच्न मन छ। श्रीमतीको आँखाबाट नरोकिने आँसु र नखुल्ने भविष्यले परिवारलाई भित्रभित्रै चकनाचुर बनाइरहेको छ। विदेश जानुअघि लिएको ऋण अझै तिर्न बाँकी, त्यसमाथि सुरु भएको महँगो उपचार खर्चले परिवारको अन्तिम आधार पनि ढालिदिएको छ। तर पैसाकै अभावले उपचार रोकिन सक्ने आफन्तहरू बताउँछन्। रोग शरीरभरि फैलँदै जाँदा कर्णबहादुरको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। निराशा, डर र पीडाले डुबिरहेको कर्णबहादुरको परिवारले आज सबै नेपाली दिदीबहिनी दाजुभाइलाई भावनासहित अपिल गरेको छ। तपाईको सानो सहयोगले पनि कर्णबहादुर जस्तो युवाको प्राण बच्न सक्छ। सक्नेले सहयोग गर्नुहोला, नसक्नेले यो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनुहोला। स्क्रिनमा उल्लेख गरिएको बैंक खाता नम्बर क्यान्सर पीडित कर्णबहादुर परियारको हो। कर्णबहादुरको उपचार निरन्तर चलिरहन तत्काल आर्थिक सहयोग गर्न परिवारले अपिल गरेका छन्।
हजुरहरूले एउटा बाँच्नको लागि के एउटा बोल्न चाहन्छ?
गङ्गा दिदी र मेरो खजु प्रेम परिवारहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सबै टिमलाई। अनि उहाँहरूले 60,000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि सबै टिमलाई, अरू पनि धेरैले सहयोग गर्नुभएको छ, सबैलाई म धन्यवाद भन्न चाहन्छु।
अन्य
अनि पैसा अझै लाग्ने, धेरै पैसा लाग्ने छ। अनि अहिले चाहिँ किमो, भर्खरै किमो स्टार्ट गर्यो। अनि अब।
एउटा क्यान्सर रोग नलाग्नु त्यो लागिसक्यो, सबैलाई पर्ने हो। सहयोग भनेको हामी एक अर्कालाई लाग्ने, सबैलाई लाग्न सक्छ रोग। हामी भरतपुर क्यान्सर हस्पिटलमा हाम्रो उपचार भइरहेको छ, किमो चलिरहेको छ र हामी प्लस अहिले आफ्नै डेरामा बसिरहेका छौँ, कोठामा, भरतपुरको यहीँ नजिकमै पर्छ र कोठामा छौँ। यसलाई हामीले समस्या समाधान गर्नुपर्छ भन्ने म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र यो उहाँहरूको आर्थिक अवस्थामा भन्दाखेरि मैले एउटा आफ्नै हरेक कुराहरू सोच्दाखेरि उहाँहरूसँग सम्पत्तिको नाममा एउटा नागरिकता मात्रै छ। विदेश गएको 6 महिनामा ऋण कति थियो त्यो बोकेर गएका थिए र यो आर्थिकको अवस्था कुरा गर्ने हो भने चाहिँ उहाँसँग एउटा आफूसँग एउटा जराको औषधि खाने ट्याब्लेट पैसा पनि छैन र सबैले यो भिडियो हेरेर उहाँहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने सम्पूर्ण हाम्रो देशप्रेमी र मानव भएका सम्पूर्णमा अपिल गर्छु। हस्त, धन्यवाद।
सबैलाई धन्यवाद। अझै सहयोग गरिदिनु होला। धेरै लाग्ने भएको छ। मेरो श्रीमानलाई बचाइदिनु होला। मेरो 1 वर्षको सानो बच्चा पनि।